सोलुखुम्बु डे 3 मा हाम्रो भेट हुन्छ हसिली मोटिली चटिली दिदी प्रिस्किला थुलुङ। हेलो एभ्रिवान, के छ गाइस, तपाईँलाई स्वागत छ फेरि पनि मेरो यो छोटो मिनी ब्लग सोलुखुम्बु डे 3। हाम्रो डे 3 सुरु हुन्छ फेरि पनि चर्चमै आएर। डे 2 मा भन्दा डे 3 मा चाहिँ हाम्रो सुताइ एकदमै मजाले भयो, किनभने हामी एकदमै चिनजान भयौँ र नजिक भयौँ, गफ गर्दै हामी यस्तो मिठो गरी सुत्यौँ र बिहान पनि यस्तो मजाले भयो कि बिहान बिहानै रसिलो मसिलो घामको किरणसँग हामी टक्क उठेर चाहिँ चर्चमा आइसकेको छौँ गाइस। र आज हाम्रो लागि एउटा खुसीको कुरा भने के मिठो अर्ग्यानिक खानेकुराहरू थियो खाजामा चाहिँ। हाम्रो खाजामा के थियो भन्दाखेरि पिँडालु, फर्सी, आलु अनि त्यस पछाडि सुटुनी थियो। खाएको चाहिँ मैले भिडियोमा राखिनँ, यो एक थाल मैले देखाएको भिडियोको सबै मैले नै खाइसकेँ। भन्दा गफ लाए जस्तो हुन्थ्यो तर खाजा भने अति नै मिठो थियो। त्यसपछि हामी हाम्रो कार्यक्रमभित्र प्रवेश गर्यौँ कि आज कार्यक्रम छिटै नै सकिरहेको थियो। आजको कार्यक्रम हाम्रो दिउँसो 11 बजे सकिसकेको हुनेछ। त्यसपछि हामी घुम्न निस्कने हाम्रो प्लान थियो। त्यसपछि खाना खाएर हामी बाहिर निस्क्यौँ। बाहिर निस्कने साथ मेरो भेट हुन्छ, को कोसँग भेट भयो भनेर म तपाईँलाई देखाइहाल्ने छु। सुरुमै भेट हुन्छ हाम्रो हसिली मोटिली चोटिली दिदी प्रिस्किला थुलुङसँग। भन्दा गफ लाए जस्तो हुन्छ तर मलाई दिदीसँग भेटेर अति नै खुसी लाग्यो कि उहाँ उदयपुरकै हुनुहुन्थ्यो, तर पनि हाम्रो उदयपुरमा कहिले भेट भएको थिएन, तर सोलुखुम्बुमा गएर भेट भयो। दिदीसँग बोल्न र भेट्न पाउँदा अति नै खुसी लाग्यो। अब मेरो भेट हुन्छ खान, हाँस्न, हँसाउन सहयोग गर्नुपर्ने मेरो दिदी अलिसा। दिदीको नाम चाहिँ मलाई अलिक घरिघरि कन्फ्युज हुन्छ, एलिसा हो कि अलिसा, तै पनि दिदीसँग भेटेर अति नै खुसी लाग्यो। अब हाम्रो फेरि भेट हुन्छ नाम जस्तो काम पनि त्यस्तै सुनमी थुलुङ, उहाँको नाम अनुसारको काम पनि रहेको छ। अनि हाम्रो भेट हुन्छ हाँस्न चाहिँ सघाउने तर बोल्न चाहिँ नबोल्ने बहिनी ग्रेसिका थुलुङ। अब यतिकैमा फेरि पनि हाम्रो भेट हुन्छ हँसाइलु र मजाइलु बहिनी युजिना थुलुङसँग। यति मात्रै नभएर चिन्न चाहिँ चिन्ने तर बोल्न चाहिँ कमै बोल्ने फेरि भेट हुन्छ हाम्रो ग्लोरी थुलुङसँग। अब यत्तिकै धेरै मान्छेसँग भेट गर्दा गर्दै अर्को भेट हुन्छ मेरो एकदमै मिलनसार दाई र मलाई माया गर्ने दाई फिलिप दाई। जे भए पनि फिलिप दाईलाई मैले एकदमै मनैबाट धन्यवाद दिनुपर्ने हुन्छ, किनकि सोलुखुम्बु भक्तपुरदेखि गएदेखि र म भक्तपुर फर्किन्जेल मलाई निकै सहायता र हेल्प गर्नुहुने दाई हुनुहुन्छ फिलिप दाई। यो दिनलाई रमाइलो र एकदमै स्पेसल बनाइदिनको लागि जोडिनुहुन्छ फेरि मेरो बहिनी ज्वाइँ, नाम भने खुलाइन किनकि तपाईँहरूले चिनिहाल्नुहुन्छ। र मैले छुटाउने नहुने नाम अर्को रहेको छ, नुनचियामा चिनी हालेर कहिले पनि खानु हुँदैन भनेर सिकाउने जोसेफ मणि दाई। र अर्को मैले छुटाउने नहुने नाम हँसाइलु मसाइलु र लजालु स्वभावको आशिष थुलुङ राई। यति मात्रै नभएर मैले यो डे 3 मा मेरो थुलुङ बुवा दाजुभाइ तथा आमा दिदी बहिनीहरूलाई धेरैजनालाई भेट्ने र बोल्ने मौका पाएको थियो। भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्नुपर्ने हुन्छ। आजलाई भिडियो यति नै। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, फलो गरेर जोडिनु हुनको लागि अनुरोध गर्दछु।